तपाईको रेडियोमा तपाईकै आवाज।
कार्यक्रम आवाज।
अब तपाई आफै बोल्नुहोस्।
आवाज।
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 नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। आवाज लिएर हामी दैनिक आउने गर्छौं। कार्यक्रममा हामी समसामयिक हाम्रा चासोका, हाम्रा सरोकारका विषयमा रेडियो छलफल चलाउने गर्छौं। आज हामी मकै खेती र मकैका नयाँ जातहरूका विषयमा छलफल गर्दैछौं। यो विषयमा कुरा गर्न हामीसँग राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुरका संयोजक वरिष्ठ कृषि वैज्ञानिक डाक्टर केशब बाबु कोइराला हुनुहुन्छ। आज कार्यक्रमभरि मकै खेती र मकैका नयाँ जातहरू। डाक्टर साहब नमस्कार,
हजुर नमस्कार,
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
सुरुमा हामीले खाने, हामीले देखिरहेको, खेती गरिरहेको मकैको महत्त्व सुनाइदिनुहोस् न।
अब मकैको महत्व त के छ भन्नलाई भने अब खाना, नाना, दाना सबै कुरा भयो क्या हेर्नुहोस् होइन।
हजुर
अब मकै खाद्यान्नको लागि त्यत्तिकै महत्त्वपूर्ण छ। अब अहिले अलिकति बाटोघाटो खुलेर यताउता भएर मात्रै पहाडमा चाहिँ चामल अलिकति प्रशस्त मात्रामा पाइएको हो, नत्र पहिले भन्नुहुन्छ भने पहाडमा त मुख्य अब खाए मकै नखाए भोकै भन्ने उखान नै थियो होइन।
हजुर।
अब पहाडको लागि मुख्य खाद्यान्न बाली नै यही हो। अब तराईतिर जब हामी अलिकति तल्लो बेल्टमा ओर्लन्छौँ त्यसपछि अब अहिलेको विभिन्न यो चिनी रोग आदि इत्यादिले गर्दा मकैको चाहिने एकातिर खपत बढी छ भने अर्कोतिर अब कुखुराको दाना होइन, कुखुराको दानाको लागि नि यो त्यत्तिकै महत्त्वपूर्ण चिज हो। अब त्यस्तै हेर्नुहोस्, पशुपालन गर्ने कृषकहरूको लागि दाना प्लस गाईबस्तुलाई खुवाउनको निमित्त अब साइलेज, घाँस आदि इत्यादिको लागि पनि मकै महत्त्वपूर्ण छ। त्यस कारणले मकै त अब नेपालीहरूको लागि महत्त्वपूर्ण खेती हो, यसको महत्त्वपूर्ण भूमिका साह्रै छ।
उत्पादनको मात्राको हिसाबले मकै कतिौँ अन्न पर्छ डाक्टर साहब अहिले?
अब उत्पादनको हिसाबले के छ भन्नलाई भनेदेखि मकै धानपछिको दोस्रोमै आउँछ। उत्पादनले उत्पादकत्व सबै हिसाबले हेर्दा मकै ओभरअल नेपालमा चाहिँ यो दोस्रोमा पर्छ भने पहाडमा चाहिँ यो पहिलो नै बाली हो उत्पादकत्वको हिसाबले पनि, उत्पादनको हिसाबले
ए, अहिलेसम्म नि पहाडमा चाहिँ मकै पहिलो अन्न नै भएको छ।
मकै पहाडको लागि पहिलो नै अन्न हो। किनभने अब जुन ठाउँमा धान लाग्दैन, खास गरेर पहाडी भूभाग होइन, सिँचाइको सुविधा कम्ती हुनु, भिराला जग्गाहरू हुनु, यी आदि कारणले गर्दा अझै पनि पहाडमा मुख्य बाली भनेको मकै नै हो।
डाक्टर साहब, राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनले चाहिँ के के काम गर्छ? अलिकति रेडियो सुन्ने साथीलाई कोही दुविधा छ भने स्पष्ट होस् न।
हजुर, अब राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले देशभरि मकैसँग सम्बन्धित प्रविधिहरूको विकास गर्ने हो।
भनेको बिउ निकाल्ने,
यो अब जस्तो किसानहरूले होइन, किसान दाजुभाइहरूले सरस्वती हेर्दाखेरिमा पहिलो कुरो उन्नत चिज भन्ने बित्तिकै जात अथवा बिउ भन्ने बुझ्नुहुन्छ। तर यसमा के छ भन्नलाई भने अब तपाईँको उच्च पहाडी भाग, मध्य पहाडी भाग, तराई यी विभिन्न ठाउँमा एउटै जात लगाउन मिलेन। हावापानी अनुसार फरक फरक जातहरू, कुन ठाउँमा सेतो चाहिन्छ, कुन ठाउँमा पहेँलो चाहिन्छ, कुन ठाउँमा चाहिँ कुन चाहिँ रोग किराको बढी प्रकोप छ र त्यो जात त्यो ठाउँको रोग र किरा सहन सक्ने हुन पर्यो होइन। अनि त्यसमा चाहिँ अब कति मल हाल्दाखेरिमा चाहिँ नि बढी उत्पादन लिन सकिन्छ। जुन ठाउँमा सिँचाइ छैन त्यहाँ सिँचाइको कुरा गर्ने कुरा भएन। जुन ठाउँमा जस्तो तराईका भेकहरूमा जुन ठाउँमा सिँचाइ उपलब्ध छ त्यो ठाउँमा चाहिँ कतिपटक गर्ने, कहिले गर्ने भनेर यसरी मकैको उत्पादन र उत्पादकत्व बढाउने विभिन्न कुराहरू जति पनि छन् त्यसको बारेमा अनुसन्धान गर्ने राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम हो।
यसले विधि र प्रविधि तयार पर्छ।
हजुर हजुर। अब जस्तो के छ भने बिउको हकमा चाहिँ अब हामीहरूले खास गरेर अब बिउ एक थरी प्रजनन बिउ भयो, एक थरी मूल बिउ, अर्को चाहिने उन्नत बिउ अथवा प्रमाणित बिउ भनिन्छ। हामीहरूले उत्पादन गर्ने चाहिँ उन्नत बिउ र प्रमाणित बिउको उत्पादन हामीहरूले गर्दैनौँ।
हामीहरूलाई चाहिँ मुख्य गरेर चाहिँ प्रजनन बिउ र प्रजनन बिउबाट निकालिने जुन मूल बिउ हो त्यो केही मात्रामा हामीले उत्पादन गर्छौँ भने केही मात्रामा चाहिँ अहिले विभिन्न यो प्राइभेट इन्टरप्रेनर्सहरू, प्राइभेट कम्पनीहरू आउनु भएको छ, मूल बिउ चाहिँ उहाँहरूले नै उत्पादन गर्न सक्नुहुन्छ र त्यो मूल बिउबाट उत्पादन गरिएको बिउ बल्ल किसानको चाहिँ नै खेतीको लागि जाने हो।
डाक्टर साहब, यो प्रजनन बिउ र मूल बिउ, उन्नत बिउ भन्ने यो अलिकति स्पष्ट पारिदिनुहोस् न, अझै प्रष्ट होस्।
यो प्रजनन बिउ भनेको चाहिँ के छ भन्नलाई भने जातको उन्मोचन गर्दा अथवा जातको सिफारिस गर्दा जे जे गुण जस्तो जस्तो यो चाहिँ उचाइ यति हुन्छ, यसको घोगाको रङ यस्तो हुन्छ हैन, यसमा चाहिँ यतिसम्म फल्छ, अब यति दिनमा पाक्छ भनेर जुन हामीले भन्छौँ हो त्यो कुराहरू कति पनि परिवर्तन नगरिकन 100% चाहिने शुद्धता हैन, एउटा चाहिने वंशानुगत शुद्धता, अर्को चाहिँ तपाईँको मिसावट, अन्य चिजको मिसावट नभएको 100% शुद्ध बिउ जुन हो वंशज धान्ने बिउ, त्यो चाहिने प्रजनन बिउ हो। यो साधारणतया बिक्री वितरण हैन, खेती गर्नको निमित्त बिक्री गरिँदैन र प्रजनन बिउबाट निकालिने जुन बिउ हुन्छ त्यो मूल बिउ हो। अब त्यो मूल बिउ चाहिँ फेरि अब किसानहरूलाई दिने बिउ उत्पादनको निमित्त जान्छ। त्यो भनौँ यो चाहिँ नि क्याटेगोरीमा दोस्रो क्याटेगोरीको भयो र मूल बिउबाट फेरि अर्को उत्पादन हुन्छ र त्यो बिउ चाहिँ उन्नत बिउ अथवा प्रमाणित बिउ, त्यो बिउ चाहिँ किसानहरूलाई खाद्यान्न उत्पादनको लागि दिने हो। मैले कतिसम्म प्रश्न बनाएँ, यसको क्याटेगोरी चाहिँ यही नै हो सर।
जस्तो यसरी यहाँहरूले दिएको बिउ किसानसम्म पुगेपछि यसले आफ्नो वंशज धान्न सक्ने क्षमता राख्छ भनेको त्यही अघिल्लो वर्षको मकै किसानले फेरि अर्को वर्ष रोप्न सक्छ, त्यही फलेको मकै भनेको वंशाणुगत गुण चाहिँ सर्छ।
मूल बिउबाट निकालिएको जुन बिउ हो त्यो बिउ किसानहरूले लाँदाखेरिमा एकदम शुद्ध बिउ हो त्यो, र त्यसबाट चाहिने जति उत्पादन हुन्छ भनेर हामीले भन्छौँ त्यति उत्पादन हुन्छ।
त्यही त
त्यो यहाँले जुन वंशज धान्छ ठिक भन्नुभयो हजुर।
अर्को वर्षलाई फेरि नयाँ बिउ खोज्न अन्त जानु पर्दैन, किसानले आफ्नै बारीको मकैको बिउ त्यही लगाउन सक्छ।
अब यसमा के छ भन्नलाई भने सकेसम्म अब यो बिउ उत्पादन र खाद्यान्न उत्पादनमा फरक छ। मुख्य बिउ उत्पादनमा चाहिँ हामीहरूले अब किसानहरूलाई सकेसम्म त बिउ अब 2-3 वर्षमा हामी बिउ चाहिने फेर्न नै सल्लाह दिन्छौँ होइन। यो के छ भन्नलाई भने अब ठुलो ठुलो एरियामा बिउ मुख्य यसमा समस्या के हो भन्नलाई भने धान र गहुँको तुलनामा मकै परसेचित बाली हो, यसमा क्रस हुन्छ।
ए हजुर
यो क्रस हुन्छ भनेको के हो भन्नलाई भने मकैमा जुँगा पोथी भाग हो, माथि धान चबरमा लाग्ने धुलो भाले भाग हो, र त्यो एउटा धुलो भाले भाग एउटा जुङ्गामा पर्यो भनेपछि भाले पोथी लाग्यो र एउटा दानु फल्ने हो। हाम्रो त के छ भन्नुहोला भने वरिपरि अब हामी धेरै जग्गा हुनेवाला छैनौँ, कसैको कति एकदम थोरै थोरै हाम्रा जग्गाहरू छन् र जग्गाहरू सँगसँगै छन्। यदि एक थरीले एक जात लगाउने, अर्कोले अर्को थरी जात लगाउने र त्यो मकैले धान चमर निकाल्ने समय एउटै पर्यो भने अर्को जातको भाले भाग आएर माथिल्लो अर्को चाहिँ जातको भाले भाग आएर तल्लो गराको अर्को जातमा र तल्लो गराको चाहिँ माथिल्लो गराको अर्को जातमा भाले भाग गएर क्रस हुने हुँदा जातीय शुद्धता कायम हुँदैन। त्यसकारण किसानहरूले 1-2 वर्ष बिउ राख्न सक्नुहुन्छ, तर त्यसरी बिउ राख्दाखेरिमा चाहिँ पछि आफूले भण्डारण गरेपछि भण्डारण गरेको ठाउँबाट होइन कि मकै नबाँच्दै गराको बीच भाग जहाँ क्रस भएको हुँदैन गराको बीच भागमा जाने र साह्रै अग्लो बोटबाट पनि नलिने, साह्रै होचो बोटबाट पनि नलिने, अब त्यो चाहिँ सकेसम्म बीच भागमा घोगा लागेको, रोग नलागेको, किरा नलागेको बोटबाट घोगा छान्ने। आफूलाई मान्नुहोस् 10 पाथी बिउ चाहिन्छ भनेदेखि 12-15 पाथी जति हुने जति घोगा छुट्टै छान्ने, त्यसलाई राम्ररी सुकाउने, राख्ने र आगुम त्यसलाई बिउमा प्रयोग गर्न सकिन्छ। र यो चाहिँ 2-3 वर्षसम्म यसो गर्न सकिन्छ र 2-3 वर्षपछि चाहिँ हामी बिउ फेर्ने सल्लाह दिन्छौँ।
डाक्टर साहब, कस्तो मजाको कुरा स्पष्ट गरिदिनु भयो। एउटा चाहिँ बिउ ल्याएर बारीमा खेतमा रोपिसकेपछि बढीमा 2-3 वर्षमा अर्को बिउ ल्याएर रोप्नु पर्दछ, किनभने त्यो क्रसिङ भएर त्यो गुण नै अर्को हुन जान्छ भन्नुभयो। अर्को चाहिँ हाम्रो धेरैजसो किसान हामीले के गर्दछौँ भने मकै जब रोप्ने बेला हुन्छ त्यति बेला हामी हाम्रो भण्डारण गरेको कुन्युमा गएर, जुत्ताहरूमा गएर बल्ल छान्छौँ।
हजुर
त्यो चाहिँ मकै पाक्दा नै छानेर राख्नुपर्ने रहेछ है।
त्यो गर्यो भनेदेखि हामीले शुद्ध बिउ राखियो भन्ने हुन्छ सर, होइन? जस्तै सरले अब छोटकरीमा किसान दाजुभाइहरूले बुझ्नको निमित्त जस्तै हामीले कहीँ कहीँ सेतो मकै लगाएको ठाउँमा एउटा दुईटा दाना पहेँला दाना अरू खाले दाना देखिन्छ नि, त्यो के भएको त भन्दा सेतो मकै मात्रै लगाएको ठाउँमा त्यो पहेँलो दानो कसरी निस्कियो त नि?
हजुर हो।
कसरी निस्कियो भन्नु होला भने वरिपरि कहीँ पहेँलो मकै लगाएका छन् र त्यसको परागकण उडेर आएर जुन जुङ्गामा बस्यो त्यो जुङ्गामा परेर लागेको दानो चाहिँ पहेँलो भयो, होइन? एउटा त्यो भयो। अनि अर्को चाहिँ के हुन्छ भने सर, अब हामीहरूले चाहिँ हाम्रो पहाडमा खास गरेर पहाडतिर भोलि मकै रोप्नु छ, बेलुकी चाहिँ लक्कुनियोबाट झिक्यो, नङ्ग्यायो अँध्यारोमा ठुल्ठुला घोगा अथवा त्यस्तै छान्यो, खुरुखुरु चाहिँ नङ्ग्यायो गर्यो छोडायो अनि त्यही ल्याएर रोप्यो। कतिपय घुन्ला हुन्छ, कतिपय चाहिँ कुइया हुन्छ, त्यो पनि देखिँदैन। अनि ल्याएर रोपेको, हेर्नु मेरो त यसपालि मकै नै उम्रिएन भन्यो। त्यस कारणले गर्दा त्यस्तो नहोस् भन्नको निमित्त पहिले नै बिउ त्यसरी राख्ने र रोप्नभन्दा 7-8 दिन अगाडि नै आफ्नो बिउको अवस्था कस्तो अवस्था छ त्यो राम्ररी हेर्ने, घुन लाछ कि घुन लाछ भने घुन लागेको छानेर फाल्नु पर्यो, अथवा धेरै घुन लाछ भने अरू छिमेकीबाट अथवा चाहिँ एग्रोभेटबाट किनेर ल्याउन पर्यो। किन भन्नु होला भने सर, मकैमा देखिएको अहिलेको समस्या भनेको जुन हामीले प्रति हेक्टर 55,000 देखि 60,000 बोट सङ्ख्या हुनुपर्छ भनेर सिफारिस गर्छौँ, त्यति बोट सङ्ख्या हुँदैन। कतिपय किसानहरूलाई के लाग्छ भने पातलो भयो भने ठुला घोगा फल्छ। अब भन्नुहोस्, 5वटा बोट हुनपर्ने ठाउँमा एउटा बोट मात्रै भएर जतिसुकै ठुलो घोगा लागे पनि 5वटा दिने बोटले दिएको उत्पादन दिन्छ र दिँदैन। त्यस कारणले गर्दा सबभन्दा बढी मकैमा चाहिँ ध्यान पुर्याउन पर्ने कुरो निश्चित ठाउँमा हुनपर्ने बोट सङ्ख्या कायम होस्। अब सबै ठाउँमा अब तराईमा हो भने त नापेर लाउने, ट्र्याक्टरले लाउने आदि इत्यादि छन्। अब पहाडमा हाम्रा साना गराहरू छन्, सबै ठाउँमा खालि चाहिने उन्नत प्रविधि भन्ने बित्तिकै लाइनमै लाउन पर्छ, गर्नुपर्छ भन्ने पनि होइन। त्यस कारणले सामान्यतया चाहिँ के भने डोको छिर्ने मकै, डोको छिर्ने धान। अब ठुला त्यो चाहिँ पात जम्मा गर्ने ओर्ने डोको होइन, पानी बोक्ने डोको होइन, मोटामोटी त्यो हिसाबले गर्न पर्यो र बोट सङ्ख्या कायम हुन पर्यो। धानमा बोट सङ्ख्या कम्ती भयो भने के हुन्छ, गाँज हाल्छ। गहुँमा के हुन्छ, गाँज हाल्छ। तोरीमा के हुन्छ, तोरीमा चाहिने हाँगा हाल्छ। तर मकैमा केही पनि हुँदैन। त्यस कारणले गर्दा बोट सङ्ख्या कायम गर्नलाई किसान दाजुभाइहरूले साह्रै जोड दिनुपर्छ, जोड दिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध हो।
डाक्टर साहब, म जसरी स्पष्ट भएको छु सुन्ने अरू साथी पनि प्रष्ट हुनुभयो होला यो विषयमा। अब डाक्टर साहब, उत्पादन र मागको अवस्था कस्तो छ भनेको अघि डाक्टर साहबले भन्नुभयो नि कुखुराको दानाको लागि मकैको माग छ। अहिले त विभिन्न रोगहरूको लागि चाहिँ नि बिरामीहरूले पनि अब चामलको सट्टा मकै खानुपर्ने भनेर डाक्टरहरूले सल्लाह दिने गर्नुभएको छ।
हजुर हजुर हजुर
यो हिसाबले माग बढे जस्तो देखिन्छ। बढेको माग जस्तै उत्पादन हामीले गर्न सकेका छौँ कि आयात गर्नुपर्ने छ?
हजुर। अब यस्तो छ सर, अब यसमा चाहिने अब जति पनि खाद्यान्नको लागि मध्य पहाडी भाग अथवा तराईमा पनि खाद्यान्नको लागि चाहिँ मकै बाहिरबाट आउँदैन है। खास गरेर मकै आउने भनेको दानाको लागि हो र पोल्ट्रीको लागि चाहिने जति पनि अब हाम्रो चाहिने मकैको एरिया नेपालमा अहिले यतिखेर 9 लाख हेक्टर मकैको एरिया छ होइन।
हजुर।
9 लाख हेक्टरमा एक हेक्टरमा 2.5 टन प्रति हेक्टरको दरले अहिले मकैको सालाखाला उत्पादकत्व त्यो हो होइन। 2.5 टन फल्छ एक हेक्टरमा। हामीसँग 9 लाख हेक्टर जमिन छ र हामीले हाम्रो नेपालमा उत्पादन भएको जति पनि मकै छ त्यसले पोल्ट्रीको लागि चाहिने जति मकै हो 35% जति मात्रै माग पुरा गर्छ, 65% चाहिँ हामीले अरू देशबाट ल्याएको अवस्था छ यतिखेर।
भनेपछि
त्यसकारण मकै उत्पादन गर्दा मकैमा चाहिँ बजार छैन कि मकै चाहिँ जस्तो विभिन्न तरकारी बाली बेला बेलामा चाहिँ यो बाली बिक्री भएन, यो भएन भन्ने समस्या सुनिन्छ, त्यस्तो किसिमको समस्या मकैमा छैन।
जति उत्पादन गरे पनि त्यसले बजार पाउँछ सजिलै।
बजार पाउँछ, मकैको बजार यतिखेर समस्या छैन।
कार्यक्रम आवाजमा आज हामी मकै खेती र मकैका नयाँ जातहरूको विषयमा कुराकानीमा छौँ। यो विषयमा कुरा गर्न हामीसँग राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका संयोजक वरिष्ठ कृषि वैज्ञानिक डाक्टर केशब बाबु कोइराला हुनुहुन्छ। डाक्टर साहब, अब नेपालमा कति जातका मकै छन् अहिले र ती मकै कुन कुन हावापानीमा हुन्छ?
अब अहिलेसम्म हाम्रो देशमा 36वटा मकैका जातहरू सिफारिस भए अहिलेसम्म होइन।
हजुर, त्यसमा रैथाने जात पर्दैन होइन?
ती रैथाने यी उन्नत जातका कुरा गरेँ होइन, र यी 36वटा जातहरूमध्ये 7वटा चाहिँ हाइब्रिड छन्।
हजुर,
हामीले के छ भने मकै यो एक थरी सामान्य खाले मकै छ, एक थरी हाइब्रिड छ, होइन।
यो हाइब्रिड भनेपछि प्रजनन क्षमता यिनले राख्दैनन्,
अब यो हाइब्रिड भनेको चाहिँ उही एक पटक लगाएपछि प्रत्येक वर्ष बिउ किन्नु पर्ने।
अघि नै हामीले गरेका कुरा जस्तो
हजुर, होइन, यसको त ऐ गरे भन्दा नि फरक पर्छ सर।
फरक, वर्षै नै फेर्नु पर्यो,
यो त यसपालि हाइब्रिड किनेर ल्याइयो लाइयो, आगुम छानेर राख्छु भन्न पाइएन, आगुम यसको बिउ आगुम नै फेर्न पर्यो।
वर्षै नै। हजुर
त्यस कारणले गर्दा चाहिँ नि यो के छ भन्नलाई भने अब 400 500 देखि 1000 रुपियाँ किलोसम्म पनि मा पनि बेचिरहेको अवस्था छ हाइब्रिडहरू, होइन।
हजुर
अहिलेसम्म नेपालमा आएका हाइब्रिडहरू चाहिँ खास गरेर यो बहुराष्ट्रिय कम्पनीहरूका हाइब्रिडहरू आएको, हाइब्रिडका समस्याहरू, अब यी विभिन्न जनसरहरू त अब मिडियामा काम गर्ने मान्छे हजुरहरूले त धेरै पटक फुक्नुभयो पनि होला, होइन।
हजुर,
यी हाइब्रिडका कुराहरू भए। अब हाम्रै देशको हाइब्रिड चाहिँ जम्मा 7वटा हाइब्रिड भए,
यही 36 भित्र छन् यी 7वटा
यी 36 भित्र छन्। 29वटा चाहिँ सामान्य जात जुन मैले अहिले भने यहाँलाई, त्यो चाहिँ जात 2-3 वर्षमा किसानहरूले बिउ फेरे हुने, होइन, त्यो भने।
हो।
र 7 जात चाहिँ हाइब्रिड हुन् र यी जातहरू चाहिँ प्रत्येक वर्ष बिउ चेन्ज गर्नुपर्ने हुन्छ। के हुन्छ भने जातीय विकासको क्रममा हाइब्रिड भनेको हाइब्रिड बिउ प्रत्येक वर्ष उत्पादन गर्नुपर्छ। त्यसको लागि एउटालाई भाले मकै, एउटालाई पोथी मकै बनाइन्छ र त्यही भालेले त्यो पोथीसँग क्रस भयो भने त्यसमा लागेको दानु चाहिने हाइब्रिड हो, होइन। जस्तै मैले अब अर्को जातको यो धेरै जसो किसानहरूले धेरै ठाउँमा गर्नु पनि भएको छ, त्यो भइहाल्यो। यो हाइब्रिड भनेको चाहिँ हाइब्रिड बनाउनको निमित्त दुई थरी जात चाहिन्छ, होइन। फेरि अब किसानहरूलाई अलिकति मकैमा नि भाले र पोथी कसरी चिन्ने हो, अब यो त अरू प्राणी जस्तो हुँदैन, भाले कसरी चिन्ने पोथी कसरी चिन्ने भन्ने होला। त्यो हामीले पनि रङपात हेरेर चिन्ने हो, यही भाले यही पोथी भन्दै मकै लगाएको ठाउँमा चिनिँदैन। कुरा के छ भने मैले अहिले भने भाले भनेको माथिको धान चमर हो र पोथी भनेको जुङ्गा हो। त्यस कारणले गर्दा जुन जुन मकैलाई भाले बनाइएको छ त्यसको धान चमर छोडिन्छ, पोथी बनाइएको मकैको चाहिँ धान चमर फुतिन्छ।
भनेपछि भाले र पोथी दुइटै एउटै बोटमा हुन्छ, धान चामरा र सुत्लो त एकै ठाउँमा हुन्छ भनेपछि मकै।
पोथी बनाइएको मकैको ए मैले यो अहिले भने कि भनिनँ, मैले भन्न बिर्सेँ कि मकैमा के छ भने सर, जस्तै मकैको यो हाम्रा धेरै किसान दाजुभाइहरूले बुझ्न पनि जरुरी छ। मकैमा जुन जुङ्गा छ नि, मकैको जुङ्गा जुन छ, जुङ्गा पोथी भाग हो।
हो
मकैमा जतिवटा जुङ्गा हुन्छ, यदि रोग किरा खडेरी र अन्य चाहिँ अन्य मौसम सामान्य छ भने मकैमा जतिवटा जुङ्गा छ त्यतिवटा दाना लाग्छ। र मकैको घोगामा दाना जहिले पनि हारमा बसेको हुन्छ र त्यो दानाको हार जहिले पनि यो चाहिँ नि 8, 10, 12, 16 जोर सङ्ख्यामा मात्रै हुन्छ, बिजोर सङ्ख्यामा हुँदैन। म बिजोर सङ्ख्या भएको मकै खोज्छु भन्नु, स्यालको सिङ खोज्छु भन्नु, सर्पको खुट्टा खोज्छु भन्नु उस्तै हो, त्यो भेटिँदैन। एउटा कुरा मैले यो भने, त्यो पोथी भाग भनेको जुङ्गा हो र भाले भाग भनेको चाहिँ के हो भन्नलाई भने हामीले मकैले धान चमर छोडेको बेलामा खेतबारीमा पस्यौँ भने त्यो पहेँलो अलिक प्याजी रङको धुलो खस्छ नि, हो त्यो परागकण, त्यो भाले भाग हो।
हजुर
एउटा धुलो एउटा जुङ्गामा परेपछि भाले पोथी लाग्यो र दाना बन्ने हो, होइन, त्यस्तो किसिमको छ। त्यस कारणले अब मकैलाई भाले र पोथी कसरी बनाउने त भन्दा पोथी बनाउनेको चाहिँ भाले भाग थुत्दिने, पोथी बनाउनेको भाले भाग थुत्दिएपछि त नजिकै अर्को बोट हुँदै हुन्छ, त्यसको भाले भाग उडेर आएर पर्छ अनि अर्को भाले भयो नि, हो त्यो हो।
हजुर, त्यसरी छुट्याइन्छ।
अलिक
प्रष्ट भयो डाक्टर साहब?
प्रष्ट भएन कि सर, कसो भयो खै?
होइन होइन, मैले स्पष्ट बुझेँ। अब रेडियो सुन्ने साथीले पनि बुझ्नुभयो होला। अझ विशेष चाहिँ हाम्रो उद्देश्य खेती गर्ने किसानहरूलाई पनि स्पष्ट होस् भन्ने हो। र यी जस्तो यहाँले 7 प्रकारका हाइब्रिड, 29 प्रकारका चाहिँ सामान्य जात भन्नुभयो नि, यो चाहिँ हावापानी अनुसार फरक फरक जात लाउनुपर्छ होइन?
हजुर, यो हावापानी अनुसार फरक फरक छ। अब हामीहरूले चाहिँ नि किसानलाई यो जात नाम, मकैको जातको नाम सुन्ने बित्तिकै कहाँ लाउने भनेर भन्नलाई सजिलो होस् किसानहरूलाई भन्नको निमित्त हामीले नाम राख्ने सिस्टम राखेका छौँ। जस्तै एक फेरि जातको नाम रामपुर छ। अब रामपुर जात भन्ने बित्तिकै रामपुर राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको हेड अफिस हो। यो चाहिँ नि भित्री मधेसमा छ। यो ठाउँ कस्तो हो त? गर्मी ठाउँ हो।
त्यस कारणले रामपुर भन्ने मकैको जात कसैले सुन्यो भने यो जात कहाँ लाउने त?
गर्मी,
तराई, भित्री मधेस, खोज, टार, बेसी गर्मी ठाउँमा लगाउने जात भनेर बुझ्न पर्यो, एउटा कुरो। अर्को मनोकामना। मनोकामना भने के हो? मन्दिरको नाम। मनोकामनाको मन्दिर कहाँ छ? गोर्खामा छ, यो मध्य पहाडी भागमा छ। मनोकामना भन्ने मकैको नाम सुन्यो भने यो मकै मध्य पहाडी भागमा लाउने रहेछ भनेर बुझ्न पर्यो। अनि अर्को छ गणेश। गणेश भने के को नाम हो?
हिमाल,
हिमालको नाम हो। तर हिमालमा त मकै लाग्दैन, त्यस कारणले गणेश भन्ने नाम सुन्ने बित्तिकै यो मकै चाहिँ उच्च पहाडी भागमा लाउने मकै भनेर बुझ्न पर्यो। त्यस कारणले रामपुर, मनोकामना र गणेश र यी जातहरूको पछाडि बिजोर अङ्क देखियो भने त्यो जात सेतो, जोर अङ्क देखियो भने त्यो जात पहेँलो। जस्तै मध्य पहाडी भागमा बस्ने किसानको लागि मनोकामना 1, मनोकामना 3, मनोकामना 5, मनोकामना 7, यी बिजोर नामको पछाडि बिजोर भएका हुनाले मध्य पहाडी भागमा लाउने सेता भन्ने बुझ्न पर्यो। मनोकामना 4, मनोकामना 6, मनोकामना 8 मध्य पहाडी भागमा लाउने पहेँला भनेर बुझ्न पर्यो। त्यस्तै रामपुरको पनि र उच्च पहाडी भागको पनि। उच्च पहाडी भागमा अहिलेसम्म सिफारिस भएका उच्च पहाडी भागको लागि दुई जात मात्रै छन्, एउटा गणेश 1, अर्को गणेश 2। गणेश 1 उच्च पहाडी भागमा लाउने सेतो, गणेश 2 उच्च पहाडी भागमा लाउने पहेँलो।
सेतो, पहेँलो।
यी कुराहरू भए। यसको अलावा राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले पोसिलो मकैमा पनि काम गरेको छ। पोसिलो मकै भनेको के हो त भन्दा यो धेरै किसानहरूले बुझ्न पनि जरुरी छ। पोसिलो मकै भनेको अब सामान्य अर्थमा बुझ्दा पोस लाग्ने भएर पोसिलो मकै भनेको होइन, तर यसको विशेषता के हो त भन्दा सामान्य अर्थमा हामी भन्न पर्दा के भन्छौँ भने यसमा प्रोटिनको मात्रा डबल छ भनेर हामी भन्छौँ।
हजुर,
हामी अरू मकै ऐपछि हामीले खाने सामान्य मकै भन्दा पोसिलो मकैमा प्रोटिनको मात्रा डबल छ भन्छौँ।
अरू मकैको भन्दा।
अब मकैमा प्रोटिन कति हुन्छ त भन्दा मकैमा प्रोटिन 9 देखि 12% सम्म प्रोटिन हुन्छ सामान्य मकैमा भने यदि सामान्य मकैमा भन्दा डबल हुने हो भने त पोसिलो मकैमा 18 देखि 24% हुन पर्ने हो, तर त्यसो हुँदैन। तर हामीले भन्न त हुन चाहिँ कति हुन्छ त त्यसमा पनि जसरी सामान्य मकैमा 9 देखि 12% सम्म प्रोटिन हुने हो, पोसिलो मकैमा पनि 9 देखि 12% नै हुन्छ प्रोटिन। तर हामीहरूले भन्दाखेरिमा के भन्छौँ भने यसमा प्रोटिनको मात्रा डबल छ। यसको कारण के हो भने सामान्य मकैमा भएको जुन प्रोटिन हो त्यो प्रोटिन हामीले सामान्य मकै खाइयो भने सामान्य मकैमा भएको प्रोटिन जति छ त्यसमा त्यसको 37% मात्रै शरीरले लिन सक्छ। सामान्य मकैमा जति प्रोटिन छ त्यसमा भएको प्रोटिनको 37% मात्रै हाम्रो शरीरले लिन सक्छ। तर जुन पोसिलो मकै हो, पोसिलो मकै खाँदाखेरिमा चाहिँ पोसिलो मकैमा भएको जुन प्रोटिन छ त्यसको 37 दुना 74% हाम्रो शरीरले लिन सक्छ। त्यो हिसाबले डबल भनेको हो। त्यसकारणले हाम्रो शरीरले प्रोटिन लिन सक्ने हिसाबले सामान्य मकैमा भएको जुन प्रोटिन हो त्यो 37% मात्रै हाम्रो शरीरले लिन सक्छ भने पोसिलो मकैमा भएको प्रोटिन जुन छ त्यसको 37 दुना 74% प्रोटिन हाम्रो शरीरले लिन सक्छ। त्यसकारण खास गरेर मध्य पहाडी भाग जुन ठाउँमा चाहिँ दुध, फुल, माछा, मासु आदिको चाहिँ पहुँच अझै गाह्रो छ, त्यस्ता ठाउँहरूमा कुपोषणको समस्या नहोस् भन्नको निमित्त खास गरेर चाहिँ मध्य पहाडी भागलाई चाहिँ फोकस गरेर यी जातहरूको विकास गरिएका हुन्। र अब मान्छेले बुझ्न पर्ने कुरा के छ भने बाहिरबाट देखिँदैन, चिनिँदैन, तर के छ भन्नलाई भने प्रोटिनको हिसाबले अर्को मकै एक मानु खानु र पोसिलो मकै आधा मानु खानु त उही हो नि। अर्को मकै दुई मुरी फल्ने ठाउँमा यो मकै पनि दुई मुरी फल्यो भने त प्रोटिनको हिसाबले त अर्को मकै भन्दा डबल चार मुरी फल्यो नि। अब यो कुरा बुझाउन जरुरी छ। र अब यो तुरुन्त अहिले खायो भोलि बिहान देखिने कुरो होइन। त्यसकारण हाम्रा किसान दाजुभाइहरूले चाहिँ पोसिलो मकैप्रति आकर्षित भएर लगाउन सक्ने हो भने अब आफ्ना बच्चा बच्ची आदिलाई चाहिँ ए अब हामी चाहिँ सेरेलेक बन्यो, बजारबाट ल्याइयो भने के केमा सेरेलेक खुवाइ भनेको छ, के केमा खुवाइ भनेको छ, हाम्रै डबल प्रोटिन हुने मकैको लिटो पिठो होइन बनायो, लुपु लुपु खुवाइदियो, यसले कुपोषण पनि हुँदैन, राम्रो फाइदा गर्छ। त्यस कारणले यसमा जान पर्छ भन्ने पनि यो सन्देश हो।
कम फले पनि यसमा प्रोटिनको हिसाबले पोसिलो मकै उपयुक्त छ भन्नुभयो। मकै खेती र मकैका नयाँ जातहरूका विषयमा कुराकानी गरिरहेका छौँ। हाम्रो नेपालको धेरैजसो भागमा मकै खेती हुने गरेको छ, तर यसको जात छनौट हुन नसक्दा या जात छानेर हामीले खेती गर्न नसक्दा, नभ्याउँदा र उचित मौसम उचित बेला पारी खेती नगर्दा र यसमा लागेका रोग किराहरू चिन्न नसक्दा मकैको उत्पादन जति हुनुपर्ने हो त्यो हामीले लिन सकेका छैनौँ। र अझै पनि कतिपय हामीहरूलाई मकैको विशेषता, यसको महत्त्वको बारे जानकारी नहुँदाखेरि मकै खेती र मकैको खाद्यान्न खानाबाट पनि हामी बिस्तारै वञ्चित हुन खोजेको हो कि भन्ने आभास हुन्छ। तर तथ्यहरूले मकै खाने मानिसहरू अरू मानिसभन्दा बढी स्वस्थ हुन्छन् भन्ने देखाएको छ। यिनै यिनै कुराको विशेषता जानकारी गराउन हामी यो संवादलाई जोडिरहेका छौँ। हाम्रा आजका अतिथि राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका संयोजक वरिष्ठ कृषि वैज्ञानिक डाक्टर केशब बाबु कोइराला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। केही समय अघि राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले यहाँहरूले नयाँ जातका मकै सिफारिस गर्नुभयो भन्ने सुनिएको थियो, त्यसबारे अलिकति बताइदिनुहोस् न।
हजुर, योभन्दा अगाडि अलिकति एउटा प्रश्न भएन कि जस्तो लाग्यो। अरू पोसिलो मकै अरूभन्दा कम्ती उत्पादन दिए पनि फाइदा भन्न आँटेको होइन। अरू जति उन्नत जातहरू छन् ती जातहरू सरह यसको उत्पादन छ, त्यस कारणले अरूभन्दा कम्ती तर पोसिलोको कारणले लगाउनुहोस् भन्न आँटिएको होइन। कुरा के हो भने यी जातहरू अरू जात सरह नै फल्छन् र प्रोटिन त्यसरी चाहिँ हामीले प्रयोग गर्न सक्ने भएका कारण अरू जात 2 मुरी फल्ने ठाउँमा यो पनि 2 मुरी फल्यो भने सामान्य जात 4 मुरी फल्यो भन्ने हामीले चाहिने प्रोटिनको हिसाबले हुन्छ भनेर मैले भन्न आँटेको हुँ।
त्यसो भए त खोजी खोजी यो मकै खेती गर्नुपर्ने रहेछ।
मेरो अनुरोध त त्यही छ।
अब यो नयाँ जातको कुरा।
अनि यसमा पनि के छ भन्नलाई भने पहिला हाम्रो चाहिँ पोसिलो मकै 1 भन्ने मात्रै थियो। पोसिलो मकै 1 भनेपछि त्यो सेतो भयो। यो खास गरेर चाहिँ मध्य पहाडी भागको लागि चाहिने यो बर्खे सिजन होइन मा र यो तराईको लागि हिउँदे सिजनको लागि खेती गर्नको लागि सिफारिस गरिएको हो। अब कतिपय ठाउँमा चाहिने सेतोको ठाउँमा पहेँलोको पनि माग हुने हुँदा यो गएको आर्थिक वर्षमा पोसिलो मकै 2 भनेर यो पहेँलो मकै पनि छ है। पोसिलो मकै पहेँलो पनि छ, पोसिलो मकै सेतो पनि छ।
हजुर
पोसिलो मकै 1 सेतो भयो, पोसिलो मकै 2 पहेँलो भयो। हजुर, यहाँले जातको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। हामीहरूले योभन्दा अघिल्लो आर्थिक वर्षमा 74-75 मा जम्मा 5वटा जातहरू हामीहरूले हाम्रो चाहिँ राष्ट्रिय बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रबाट चाहिँ हामीले प्रस्ताव गर्ने हो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले मकैका जातहरू, र 5वटा जातहरू चाहिँ सिफारिस भए। ती 5वटा जातहरू अघिल्लो वर्ष सिफारिस भएका जातहरूमा पोसिलो मकै 2, जुन कुरा मैले अहिले गरिसकेँ, मनोकामना 7, यो पोसिलो मकै 2 र मनोकामना 7 यी दुईटा मध्य पहाडी भागका लागि हुन्, र रामपुर 4 यो चाहिने तराई, भित्री मधेस, फाँट, टार, बेसी आदिको लागि हो। र यसका अलावा दुईवटा हाइब्रिडहरू रामपुर हाइब्रिड 8 र रामपुर हाइब्रिड 10 दुईवटा हाइब्रिडहरू पनि सिफारिस भएका छन्। अब यो रामपुर हाइब्रिड 8 र रामपुर हाइब्रिड 10 भनेको चाहिँ के छ भने यी चाहिँ तातो सहन सक्ने मकै हुन्। अब यो मैले केसँग जोड्न आँटेको भने यो अहिले हामीले जहाँ गयो जे भयो मौसम परिवर्तन, तापक्रम बढ्दैछ भन्ने विभिन्न पढेका छौँ, सुनेका छौँ होइन। तर अब मौसम परिवर्तन हुने, उच्च तापक्रम हुँदै तापक्रम बढी बढ्दै जाने हो भने अहिले भएको खेतीबाली हुन्छ कि हुँदैन, त्यसको लागि पनि हामी तयार रहन पर्छ है भन्ने हिसाबले चाहिँ यी दुईटा रामपुर हाइब्रिड 8 र रामपुर हाइब्रिड 10 दुईटा हाइब्रिडहरू चाहिँ सिफारिस भएका छन्। यी तराई, भित्री मधेस, फाँटटार, बेसी, पूर्वदेखि पश्चिम सबै तराईको लागि चाहिँ सिफारिस गरिएको हो।
डाक्टर साहब, यो मकै खेती घटेको हो कि जस्तो अनुमान गर्छन् धेरैले। अब हुन त अरू खेतीबाली पनि कतिपय बालीहरू घटेको देखिन्छ, मकै चाहिँ घट्या हो कि होइन? यदि हो भने किन त्यसो भएको होला?
मकै अब हामीले हेर्ने त सरकारी आँकडा हो होइन सर। सरकारी आँकडा अनुसार मकै घटिया छैन, मकै चाहिने अलिकति बढ्दो नै क्रममा छ। तर अब यही तरिकाले चाहिने तपाईँको सबै ठाउँमा चाहिने जग्गा, अब जग्गाको खण्डीकरण, सबै चाहिँ अब टुक्र्याउने, बेच्ने, घरै बनाउने भन्ने हो भने यो चाहिँ समस्याकै कुरो छ। अब यो कुरो अब सबैलाई थाहा भएको कुरो र यो समस्या नै हो।
अब झर्रो जनशक्ति वैदेशिक रोजगारमा जाने, जग्गाहरू घडेरीमा बिक्री हुने, भएका उर्वर भूमि नि बाँझै हुने भएपछि त अवश्य घट्न सक्ने भयो। डाक्टर साहब,
यही त फेरि त्यो मात्रै भएन सर। अब यो के भयो भन्दाखेरिमा हामी सबै चाहिने अब यो पेसा भनेको के छ भने अब जस्तै कसैले चाहिँ म डाक्टर बन्छु भनेर डाक्टर बन्छ, म इन्जिनियर बन्छु भनेर इन्जिनियर बन्छ, शिक्षक बन्छु भनेर शिक्षक बन्छ, म कृषकै बन्छु केही गर्छु भनेर लागेको पो किसान हो। अन्त केही पेसा भेटेन भने कृषक लेख्ने पनि कृषक पेसा हो सर।
अब्बल रोजाइको पेसा हुनु पर्यो
यो यस्तो भयो क्या हो। यो जसले चाहिने हो म चाहिने कृषि नै गर्छु, म कृषिबाट नै आय आर्जन गर्छु, आफ्नो परिवार पार्छु, देशलाई पनि योगदान गर्छु भनेर जो लाग्छ त्यो सच्चा कृषक त्यो हो क्या। अर्थ पेसा छैन कृषक लेखिदिनु न त्यहाँ, त्यो कृषक भएन क्या सर। मेरो चाहिँ बुझाइ त्यो हो,
भनेपछि हामीले अरू पेसामा मान्छे नेपाली को को कति छन् भनेर हिसाब गरेर अनि बाँकी बच्या जति जम्मै किसान भन्नु चाहिँ गलत भयो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
डाक्टर साहब, यो मकै खेतीको लागि चुनौतीहरू अरू केही कुरा त हामीले अहिले पनि गऱ्यौँ, डाक्टर साहबले पनि भन्नुभयो, थप चुनौती छन् केही अरू?
अब अहिलेसम्मको हाम्रो आँकडाले के देखाउँछ भने स्थानीय जातको तुलनामा उन्नत जातको उन्नत जात मात्रै गर्ने मल जल अर्थोक लगानी बिउभन्दा बाहेक भनिरहेको छु है मैले, अर्थोक गोडमेल गर्ने, रोप्ने समय नि त्यही, गोडमेल गर्ने त्यही, मल हाल्ने तरिका त्यही, सबै त्यही गर्ने हो भने पनि स्थानीय जातको सट्टा उन्नत जात लगाउँदाखेरिमा चाहिँ उत्पादन 20 देखि 25% सम्म उत्पादन बढ्छ।
हजुर,
त्यस कारणले गर्दाखेरिमा सकेसम्म चाहिँ नि हामीले उन्नत बिउ लगाउनु पर्यो र उन्नत बिउ पनि 2-3 वर्ष 2-3 वर्षमा फेर्न पर्यो। पहिलो कुरो चाहिँ त यो नै हो हैन। र अब दोस्रो कुरो चाहिँ के भने मैले अहिले भने बोट संख्या कायम हुन पर्यो। बोट र बिउ छान्ने बेलामा नै कृषकहरूले चाहिँ घुन नलागेको, रोग नलागेको राम्रो बिउ छान्न पर्यो हैन। कम्तीमा पनि अब एग्रोभेटबाट ल्याउने बिउहरू त ल भर्खर यसपालिको होला, उम्रेला, आफ्नै घरबाट जसले बिउ राख्नुहुन्छ उहाँहरूले चाहिँ के गरिदिन पर्यो भने यो बिउ भिजाउने मकैको प्रविधि छ, त्यो गर्न झन्झटिलो लागे पनि रोप्नभन्दा अगाडि बाटा बाल्टी ताउलो जेमा हुन्छ पानी राख्ने र त्यो पानीमा झम्म बिउ हाल्ने र त्यो बिउ हालेर हातले चलाउँदाखेरिमा जुन जुन दाना उत्रिन्छ त्यो त्यो दाना चाहिने त्यहाँबाट निकाल्ने, किनभने त्यस्ता रोग लागेको, किरा लागेको, नउम्रने दाना माथि उत्रिन्छ, त्यो चाहिँ पानीबाट निकाल्ने, त्यसलाई बिउमा प्रयोग नगर्ने र बाँकी चाहिँ बिउमा प्रयोग गर्ने। त्यसरी हजुर डुबेका डुबेका जति जुन जुन फेदमा बस्छन् त्यो त्यो चाहिँ नि बिउमा प्रयोग गर्ने, जुन जुन माथि तर लाग्छ तैरिन्छ ती दानाहरू चाहिँ नरोप्ने।
डुबेका डुबेका जति।
त्यति गर्दा पनि बिउको छनौट चाहिँ धेरै मात्रामा हुन्छ।
डाक्टर साहब, यो मूल चाहिँ डाक्टर साहबले भन्नुभएको जस्तो अब बोट बोटको दूरीको कुरा भयो, अघि यहाँले कस्तो मिठो कुरा गर्नुभएको थियो, डोको छिर्ने मकै बोको छिर्ने धान भनेर होइन, त्यो
हजुर अब त्यो भने अब जसले लाइनमा नै लाउने विचार गर्नुहुन्छ नि, अब लाइनमा नै लाउने अथवा दूरी अलिकति मिलाएर लाउँछु भन्ने कृषकहरूको लागि एक बोट अब हाम्रो सिफारिस अनुसार जुन मैले यो जुन सामान्य खालका जातहरू भने मैले हो ती जातहरूको लागि लाइनबाट लाइनको दूरी 75 सेन्टिमिटर र बोटबाट बोटको दूरी 25 सेन्टिमिटर त्यो गरौँ है।
हजुर त्यति पार्नु पर्यो।
अनि अर्को चाहिने चाँडै पाक्ने जात छन्। मैले अहिलेसम्म जति पनि यी जातहरूको कुरा गरेँ यी जातहरू पुरा समय लिने जातहरू हुन्। पुरा समय लिने भने के हो भन्दा तराईमा 120 दिन जति लाग्छ, मध्य पहाडी भागमा 140 दिन जति लाग्छ, उच्च पहाडी भागमा 160-70 दिन लाग्छ, ती जातहरू भए। अर्को अब चाँडै पाक्ने जात छ अरुण भन्ने जात होइन, त्यो तराईमा 90 दिनमा पाक्छ, मध्य पहाडी भागमा 110-12 दिनमै पाक्छ, 120 दिन बढी लियो भने 120 दिनमा पाक्छ हो। अब चाँडै पाक्ने जात भनेको के हो त भन्दा चाँडै पाक्ने जातले थोरै उत्पादन दिन्छ, ढिलो पाक्ने जातले बढी उत्पादन दिन्छ। त्यस कारणले गर्दा चाँडै पाक्ने जातलाई पनि त्यति चाहिँ ठाउँ बढी जस्तो, अनि ढिलो पाक्ने जातलाई पनि त्यति ठाउँ, ढिलो पाक्ने जातको बोट ठुलो हुन्छ त्यसलाई अलिकति बढी ठाउँ दिनु पर्यो, चाँडै पाक्ने जातको बोट पनि सानो हुन्छ अलि सानो ठाउँ दिनु पर्यो। जस्तै बाख्रा, एउटा बाख्रो र एउटा गाई बान्ने ठाउँ बराबर दिएर भएन नि, त्यस्तै मकैमा पनि चाँडै पाक्ने जात अथवा अरुण भयो भने लाइन र लाइनको दूरी चाहिँ 75 राख्नुहोस्, बोट र बोटको दूरी चाहिँ 20 सेन्टिमिटर कायम राख्नुहोस्।
प्रविधिलाई प्रयोग गरेर हामीले खेती गरौँ होइन, त्यसो भयो भने उत्पादन बढाउन सकिन्छ भन्ने डाक्टर साहबको सुझाव छ।
हजुर
डाक्टर साहब, यो धेरै गहन विषय, धेरैलाई चाहिने विषय, हामीले छोयौँ मात्रै, समय सकिनै लाग्यो, केही सेकेन्ड मात्रै छ।
हो।
डाक्टर साहब, यो जति प्रविधिको यहाँहरूको जिम्मेवारीभित्र यो खासै पर्दैन, अब यो बिउ पुर्याउने कुरा, मलको कुरा, तर हामीले उत्पादन गरेका, सिफारिस गरेका जातहरू किसानसम्म चाहिँ धेरै पुग्नै पाउँदैनन् होइन डाक्टर साहब?
अब हेर्नुहोस् न, यो कतिपय कुराहरू पुग्न पाउँदैन, त्यो समस्या छ, कतिपय पुगेको पनि छ। अब मैले त त्योभन्दा पनि अहिले आएर त तपाईँको कृषिप्रति आकर्षण नै घटेको हो कि अब मानिसले अब खेतीपाती चाहिँ पढेको मानिसले पनि गर्न पर्यो। पढेको मानिस भयो कि हातमा माटो लाग्ने, अब जुत्तामा चाहिँ पालिस बिग्रिने, त्यस्तो किसिमको चाहिने हामीले मानसिकता बोकेर हिँड्न भएन, होइन? एउटा पढेर बुझेर एउटा चाहिँ नयाँ प्रविधि प्रयोग गरेर किन हुँदैन? अरू अरू देशहरूमा एकजनाले गरेको खेतीले चाहिँ 100-150 जना पाल्न सक्छन् भने 6 जनाको परिवार, 7 जनाको परिवार कृषि पेसा भनेको छ, कृषिमा लागेको छ, वर्ष दिनभरि खान पुग्दैन। यसलाई हटाउने भनेको नयाँ प्रविधिको प्रयोग नै हो। सबैजना भएर प्रविधिमा लाग्नै पर्छ सर।
डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो र आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको आगमन होस् भन्ने हामी सधैँ प्रतीक्षा गरिरहनेछौँ।
हस्, धन्यवाद।
धन्यवाद छ डाक्टर केशब बाबु कोइरालालाई। अनि रेडियो सुन्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले मकै खेती र मकैका नयाँ जातको विषयमा राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका संयोजक वरिष्ठ कृषि वैज्ञानिक डाक्टर केशब बाबु कोइरालासँग कुरा गर्यौं। कार्यक्रम सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। भोलि कार्यक्रम आवाजको अर्को भेटमा बाँकी अरू कुरा गरौँला। आजलाई यति नै, नमस्कार।